राजधानी काठमाडौँमा सडक विस्तार सुरु भएपछि राजधानीवासीको आनन्दको दिन पनि हरायो। विस्तारको नाममा सडक भत्काउने तर समयमै काम सम्पन्न नगर्ने प्रवृत्तिले काठमाडौँवासी हिउँदमा धुलो र वर्षायाममा हिलोको चपेटामा पर्ने गरेका छन्। पानी नपर्दा उड्ने धुलोले धेरै राजधानीवासीलाई रोगी बनाइसकेको छ। पानी परेपछि सडकका खाल्डाहरूमा जमेका पानीका कारणले बालबालिकाको ज्यान नै लिइसकेको छ। कोटेश्वर कलङ्की चक्रपथ स्तर उन्नति सुरु भएको 5 वर्ष भइसकेको छ। 10 किलोमिटर दूरीको यो सडक प्रयोग गर्ने धेरै मानिस धुलोका कारण रोगी भइसकेका छन्। चक्रपथको सडक 8 लेनको बन्ने खबर पाएपछि खुसी भएका राजधानीवासीमा अहिले भने निराशा छाएको छ। उनीहरूले धुलो र हिलोको कठिन 5 वर्ष बिताइसकेका छन्। तर अझै पनि चक्रपथ विस्तारको काम सम्पन्न नहुँदा धुलो र हिलोकै कारण बाँच्नै मुस्किल पर्न थालेको सर्वसाधारणहरू बताउँछन्।
पानी पऱ्यो हिलो, घाम लाग्यो त्यो धुलो कहाँदेखिको उडाएर ल्याउँछ। दिनमा एक दुई पाउ हिलो धुलो खाइन्छ। हेर्नु असर त मलाई त औधी असर छ, समस्या छ। व्यथै मलाई दम निस्क्यो, अनि दम निस्केको छ, औषधि खाएर बस्छु।
यत्रो पुँजी लगाएर व्यवसाय गर्छौँ, तर सरकारले यस्तो रोडको मर्मत नगरिदिएकोले हिलोले गर्दा ग्राहक नै आउँदैन। त्यसले गर्दा हामीले यत्रो पुँजी लाएर बालबच्चा पाल्न बसेका छौँ। धेरै धक्का परेको छ। अब धेरै पानी पऱ्यो भने व्यवसाय भयो भने त्यो हिलो भएपछि को आउँछ भित्र? कोही पनि आउँदैन नि। त्यो बाटो राम्रो भए त आउँछ। जस्तो कि भाटभटेनी नजिक त्यतापट्टिको बाटोमा राम्रो छ, त्यसले गर्दा पसल चल्छ। हामीले यस्तै हिलोले गर्दा पसलमा धेरै।
कोटेश्वरदेखि कलङ्कीसम्मको चक्रपथ विस्तार सुरु भएपछि सडक आसपासमा व्यापार व्यवसाय गरेर जीविकोपार्जन गर्नेहरू उत्तिकै मात्रामा समस्यामा परेका छन्। सडक विस्तारको क्रममा उड्ने धुलो र हिलोका कारण व्यापार व्यवसाय फस्टाउन नसकेकाले बिहान बेलुकीको छाक टार्न समेत मुस्किल भएको उनीहरूको गुनासो छ।
धुलो धुवा एकदमै आउँछ, सुकेपछि एकदम धुलो त्यो तरकारीमा बस्छ हेर्नु, अनि हामीलाई त बस्ने ठाउँ नै हुँदैन। एकदम यो के अरे ऊ हुन्छ, पानी आयो भनेदेखि हिलो हुन्छ हेर्नु, अनिखेरि यो काहीँ बस्ने ठाउँ हुँदैन, गाह्रो छ हामीलाई।
गाह्रो छ हिँड्नै, बाइक चलाउनु पनि गाह्रो छ, हिँड्न पनि गाह्रो छ। पानी परेको बेला त हिँड्नै सकिँदैन।
कोटेश्वरदेखि ग्वार्को हुँदै कलङ्कीसम्मको सडक निर्माणका लागि सडक भत्काइएको 5 वर्ष भइसक्यो। सडक भत्किएका कारण यातायातका साधनलाई आवत जावत गर्न त समस्या पर्ने नै भयो, सडक आसपासमा बसोबास गर्नेहरूलाई समेत समस्या हुने गरेको छ। वर्षायाममा सडकमा भेल बग्ने गर्छ। सडक निर्माणको क्रममा बनाइएका ठूला ठूला खाल्डाहरू पुरिएका छैनन्। ती खाडलहरूका कारण धेरै पटक सवारी दुर्घटना भइसकेको छ। सडक बनिसकेपछि यो क्षेत्रमा आवत जावत गर्न त सहज नै होला, तर सडक निर्माणको काम समयमै सम्पन्न नहुँदा त्यस क्षेत्रमा बसोबास गर्ने र आवत जावत गर्नेहरूलाई भने धेरै समस्या हुने गरेको छ। त्यसैले तोकिएकै समयमा चक्रपथ स्तर उन्नतिको काम सम्पन्न हुनुपर्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।